हेर्नुहोस् है, मेरो भाइ धनी भयो भने कमाएर मलाई दिँदैन, तर माग्न आउँदैन। यो देश, यो नगर अहिले हर्क साम्पाङले त्यही गरिरहेको छ त, सोचाइ नै भविष्य त्यही हो उसको। आफ्नो ऐनामा कसलाई देख्नुहुन्छ भन्नुहोस् त भनिरहेको छ नि त। आफू यत्रो घेराबन्दीमा पार्दा पनि संसारलाई त धरान यहाँ छ भने चिनाउनु हो नि त, मलाई त्यो गर्व छ होइन। केही नभए पनि उहाँले छाम्दा भेटिने एउटा दुईवटा चिज त गरेर जाँदै हुनुहुन्छ नि त।
कस्तो भयो एकदम होइन
धेरै सस्तो भयो बोली उहाँको, जुन किसिमले उहाँ भन्नु नि म नगरपिता हुँ, नगरपिता नबोल्दा के हुन्थ्यो, नगरपिता नभन्दा के हुन्थ्यो भनेको छ सबैले, लेखेरै राखेको छ त, बोर्डै राखेको छ त। अब बिना भिसा किन दिने, रोक्नु पऱ्यो यहीँ। मेरो देशमा उँधौली उभौली छ, ढोल च्याब्रुङ छ, लाखे नाच छ, पुरा के अरे यहाँनिर के अरे लोकल रक्सी के अरे ब्रान्डिङ गर्ने, कोदोको रक्सी ब्रान्डिङ गर्ने, त्यहाँनिर टिकट काटेर के अरे भित्र छिराउने र यी सबै के अरे टुरिस्टलाई भित्राउनु नि। त्यो कालो पाइप किन्दाखेरि त्यत्रो खर्च हुन्छ। ए भाइ आऊ है, तिमी एउटा सुन्दर बगैँचामा फुलेको फुल हौ, तिमीले गरेको काम ठिक छ भनेर छ्याबासी भनेर त्यो योजना पारिदिएको के हुन्थ्यो भन्नु त। अबको लडाइँ सङ्गीन लडाइँ छ। यो लडाइँमा देश धेरै पर धकेलिँदैछ। हेर्नुहोस्, रिसाउनुहुन्छ तपाईँको विचार, त्यसलाई सुझावको रूपमा लिनुहुन्छ तपाईँको विचार, जति गालीको वर्षा आए पनि म त्यसको लागि सहन्छु।
युएन साम्पाङलाई। अनि अब
हर्क साम्पाङ भन्ने मान्छे यस्तै यस्तै कुराको मान्छे, ऊ एउटा सृजनशील मान्छे हो।
हजुर हर्क साम्पाङको कुरा आयो होइन, ठिकै छ। अब उता अब त्यो हाम्रो अन्य कुराहरू जुन भइरहेछ यसलाई एकछिन थाती राखौँ, फेरि त्यसमा फर्कौँला हामीहरू होइन। हर्क साम्पाङको कुरा आयो, हर्क साम्पाङलाई चिन्दाखेरि तपाईँको पार्टीले कसरी चिन्छ?
उहाँ एउटा युवा हो। मैले चाहिँ कहिले उहाँको घर पनि थाहा थिएन र मान्छे पनि मसँगै हिँडेको होइन, मेयर हुँदाखेरि देखेको र एक दुईचोटि बोलेको मात्रै हो। तर एउटा साहसिक जनजातिको छोरो र केही गरौँ भन्ने होइन, केही गरौँ भन्ने त्यस्तो एउटा व्यक्तित्व हुँदो रहेछ होइन। किन भन्दाखेरि यत्रो घेराबन्दीमा पार्दा पनि संसारलाई त धरान यहाँ छ भने चिनाउनु हो नि त, मलाई त्यो गर्व छ होइन। केही नभए पनि उहाँले छाम्दा भेटिने एउटा दुईवटा चिज त गरेर जाँदै हुनुहुन्छ नि त। ए बाबारे हो, सरकारले सोच्नुपर्ने होइन, त्यो कालो पाइप किन्दाखेरि त्यत्रो खर्च हुन्छ। ए भाइ आऊ है, तिमी एउटा सुन्दर बगैँचामा फुलेको फुल हौ, तिमीले गरेको काम ठिक छ भनेर छ्याबासी भनेर त्यो योजना पारिदिएको के हुन्थ्यो भन्नु त। उही ठुलो मान्छे हुन्थ्यो नि त, जो प्रधानमन्त्री ठुलो मान्छे हुन्थ्यो नि त। को प्रधानमन्त्री मलाई थाहा छैन है त। त्यति गरिदिएका के हुन्थ्यो भन्नु त, ऊ त सधैँ उसको पाउ पर्थ्यो नि त। तर बिचरा जहिले जान्छ कसैले आगो लगाइदिन्छन्, कसैले पानी काटिदिन्छन्, कसैले ए के भनिदिन्छन्। अनि त्यस्ता युवाहरूलाई गर्न नदिएर अनि कसलाई चाहिँ गर्न दिने भन्नु त, कसलाई गर्न दिने भन्नु नि त। ल कसरी गर्ने त, एउटा त काम गरेर देखाइदेऊ बाबा कसैले। आजसम्म दुईजना मान्छे देखेँ मैले यो धरानमा चाहिँ, नभए खासै जिउँदो मान्छे मैले देखिनँ।
हजुर, को को देख्नुभयो?
एउटा मनोज कुमार म्याङ्बो है, ऊ मान्छेले चाहिँ हाम्रा सन्ततिको लागि भोलिको हिसाबमा यो फलानले गरेको भन्ने एउटा, चाहे जसरी गर्नु उहाँले, चाहे चन्दा मागेर गर्नुभयो, चाहे व्यक्तिगत आफ्नो पैसाले गर्नुभयो, वा सरकारी पैसाले गर्नुभयो, उहाँको ठाउँमा छ। तर केही गर्छु भन्ने उहाँको पनि एउटा लक्ष्य थियो। त्यस पछाडि अहिले हर्क साम्पाङले जे गर्दै हुनुहुन्छ, केही कुराहरू उहाँको बोलीमा अलिकति कन्ट्रोल हुनुपर्थ्यो। अब अनुभव थिएन बिचरा होइन, भर्खर भर्खर आत्तिनु भयो होइन, नवयुवाहरू आत्तिँदा त्यस्तो हुन्छ होइन। केही कुराहरू चाहिँ उहाँको मुखमा अलिकति नबोल्दा राम्रो हुन्थ्यो। भगवान् बोल्थ्यो भने सबैले बाँधेर कुट्थ्यो अरे होइन, उसलाई चाहिँ धनी बनाइस् मलाई चाहिँ गरिब बनाइस् भनेर होइन। त्यस्तै उहाँ एउटा अभिभावक भएपछि नबोलेको राम्रो हुन्थ्यो होइन। अनि कस्तो भन्दाखेरि कहिलेकाहीँ ऊ त मकै बेच्ने आयो आमाको पनि,
अनि धरानमा त तपाईँको हर्क साम्पाङले जति पनि काम गर्छ, स्टन्टबाजी यसको यो हुँदैन केही होइन, यो सबै भ्रष्टाचार हो, कोकाको पनि भ्रष्टाचार भइरहेछ, यता निसारे पकुवामा बनाए पनि भ्रष्टाचार भइरहेछ, यसले चाहिँ धरानलाई डुबाइरहेछ भनेर चाहिँ भनिराख्नु भएको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अनि तपाईँ के म चाहिँ के भन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म किन धन्यवाद दिन चाहन्छु है नि, उहाँले 20 वर्ष शासनकाल गरेको हो, त्यो सम्बन्धी विज्ञ हो। उसले त बिचरा यहाँबाट आउँछ कि भने अनुभवले हतहतर कुदेर गयो त्यहाँनिर, त्यहाँबाट नै हुँदैन। फेरि हतपत कुदेर हुन्छ कि भनौँ, त्यहाँबाट नै हुँदैन। किनभने यसको डिपिआर गरेर यसका विज्ञहरू ल्याएर विज्ञहरूको बिचमा बसेर गर्न पाएको भए हुन्थ्यो, त्यो समय लाग्थ्यो। उसले के गरे, यो तरिकाले हुँदैन, बरु श्रमदानबाट ड्याङ्गे ल्याइदिन्छु भन्दा के त श्रमदानबाट गरेको हो। त्यसमा अब अलिअलि पैसा छिटपुट पैसा उठे, यताउति गरे, कसैले सोखले दिए, उसले दिए, अब दिँदाखेरि त त्यत्रो मान्छे गइरहेको छ, खर्च त हुन्छ त, अब के गर्ने त भन्नु त मर्नु। अनि त्यस्ता मान्छेलाई पनि घाँटी दबाएर मारिदिनु, यो त अचम्म कि आफू पनि नगर्ने अर्कालाई गर्न नदिने। तर अरू साथीको मैले विरोध गरेको होइन है, मैले उहाँको चाहिँ प्रशंसा गरेर उहाँको चाहिँ मेरो ऊ भनेर एकदम माथि लगेको होइन। तर एउटा सुन्दर बगैँचामा फुलेको एउटा फुल हो, त्यसलाई टिपी चाहिँ निमठी हाल्नु चाहिँ हुँदैन थियो। अन्य साथीले गरेको विरोधमा चाहिँ के हो भने उहाँको चाहिँ त्यो जुन मैले सुन्नमा आएको कुरा चाहिँ अलिकति कस्तो भने असभ्य बोल्ने, सर्वे सर्वा मै हुँ होइन, अब किङ is king, यहाँको राजा म हुँ, त्यसो नभनिदिएको भए चाहिँ, किन कमी कमजोरीलाई पनि म भनिदिन्छु म होइन, उहाँको कमी कमजोरी त्यस्तो चाहिँ नभनिदिए हुन्थ्यो। मलाई एडभाइस कसैको चाहिँदैन, एडभाइस सबै मै हुँ होइन, अल इन अल मै हुँ, त्यो चाहिँ नभनिदिएको भए चाहिँ हुन्थ्यो होइन। बोलेपछि त मान्छेले बिजाउँछ नि त होइन। त्यस कारणले गर्दा पूर्व मेयरहरूलाई जस्तै अब उसलाई पनि के अरे बोलाएर दाजु बुवा, उसको त बुवा सोसरा हुन् नि, बाजे पनि भन्दा हुन्छ, बुवा यस्तो यस्तो कसो गर्दा हुन्थ्यो, तपाईँहरूको पालामा यस्तो थियो, आज त एआईको जमाना आयो, तपाईँहरूको बुद्धिले पुगे पनि नपुगे पनि तपाईँहरूको मलाई अभिभावक त चाहियो, के छ त भनिदिएको भए चाहिँ म अझ खुसी हुन्थेँ, अझ योभन्दा बढी प्रशंसा गर्थेँ होला। तर उहाँको काम गराई फर्स्ट पहिलो हो होइन, अनुभव हो यो के अरे अभिभावक चलाउनु होइन। अब तपाईँको हामीले अब कति अब 10 वर्ष 15 वर्ष हाम्रो अनुभव छ, प्रशासन चलाएको ऊ चलाएको अनुभव छ, हामीले सुख दुःख सबै भोग्यौँ होइन। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ त्यो प्रशासकीय अनुभव पहिलो भएकोले गर्दाखेरि के बोल्दाखेरि के असर पर्छ, किन भन्दाखेरि सेलिब्रेटी भइसकेपछि सानो कुरा बोल्दा पनि ठुलो कुरा हुन्छ। त्यो सेलिब्रेटी भाषा नबोल्नु भन्छ कि होइन, सेलिब्रेटीले धेरै कम बोल्नुपर्छ भन्ने कुरा हो। उहाँले अलिकति त्यो चाहिँ उहाँको अलिकति बढी हो है। अब उहाँलाई चाहिँ मैले विनम्र अनुरोध गर्छु, रिसाउनुहुन्छ तपाईँको विचार, त्यसलाई सुझावको रूपमा लिनुहुन्छ तपाईँको विचार, जति गालीको वर्षा आए पनि म त्यसको लागि सहन्छु।
मेयर साम्पाङलाई अनि अब के अरे अब हाम्रो मेयर साम्पाङ त पार्टी खोल्नुपर्छ, पार्टी खोलेर जानुपर्छ भनेर चाहिँ एकदमै उहाँको अभिव्यक्तिहरू आइरहेछ। पार्टी खोल्दाखेरि कसो होला, के भन्नुहुन्छ उहाँलाई, मेयर साम्पाङलाई के भन्न चाहनुहुन्छ?
होइन यस्तो सर, यसमा चाहिँ कस्तो भने उहाँको त होइन, म त उहाँको धारणा त म त त्यसो भए त म बोल्न सक्दिनँ होइन।
होइन, पार्टी खोल्दाखेरि के हुन्छ उहाँलाई?
पार्टी खोल्दा त यस्तो हो क्या, मैले अब उहाँको धारणा बोल्न मिल्दैन, के हुन्छ भनेर तपाईँले सोद्धाखेरिको अवस्थामा चाहिँ होइन, सोद्धाखेरिको अवस्थामा चाहिँ मैले केही भनिदिन सक्छु, नत्र भने त मैले मेरो पार्टीको धारणा मात्रै बोल्न मिल्छ मैले होइन।
हो त्यही हो, हजुर होइन, मैले त्यही भन्न खोजेको,
तर उहाँलाई सुझावको रूपमा दिँदा चाहिँ होइन, सुझावको रूपमा दिँदा चाहिँ अहिले अब तपाईँको कार्यकालमा चाहिँ यी यस्तै तरिकाले अलिकति थोरै काम गरेर जनतालाई चाहिँ भनौँ एउटा के भन्छ जनचेतना फैलाइदिनु चाहिँ सक्नुहुन्छ। पार्टी खोलेर नेतृत्व लिन चाहिँ अलिकति गाह्रै पर्ला कि होइन। भोलि हिसाबमा पार्टीको हरेक मान्छेको हरेक विचार हुन्छ, हरेक कुरा हुन्छ, स्वतन्त्र जस्तो गरी काम गर्न चाहिँ गाह्रो हुन्छ उहाँलाई होइन। किनभने उहाँले जुन जनचेतना दिनुभयो त्यो चाहिँ राम्रो छ। जनचेतना दिनुभयो उहाँ अब एक प्रकारले भोलि गएर ठिक छ, एक ठाउँ सभासदै भएर जित्नु भएछ भने पनि जित्न सक्नुहुन्छ उहाँले, जित्नु होला होइन। सभासदै भएर संसदमा गएर योभन्दा ठुलो के अरे उहाँले नाम कमाउन सक्नुहुन्छ, नकमाउनु होइन। तर आफ्नो बोलीलाई चाहिँ महँगो बनाउनु पऱ्यो, शब्द छनौट गरेर बोल्नुपर्छ। बोल्दा धेरै सस्तो भयो बोली उहाँको।
बोले पनि सस्तो भयो एकदम होइन,
जुन किसिमले उहाँ भन्नु नि म नगरपिता हुँ, नगरपिता नबोल्दा के हुन्थ्यो, नगरपिता नभन्दा के हुन्थ्यो भनेको छ सबैले, लेखेरै राखेको छ त, बोर्डै राखेको छ त होइन र,
प्रमुख भनेर होइन।
राखेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यस्ता युवाहरू उधाउनुपर्छ, अझ विद्रोही स्वभावमा उधाउनुपर्छ होइन। अझ के अरे खोला, म यो खोलाले चाहिँ मेरो सुनसरी जिल्लाको खोला यदि परेको भए त उसले गर्थ्यो पनि होला, खोलै परेन र त त्यहाँबाट ल्याएर होइन बिचरा धेरै गरेको छ, म मान्दछु। खोलै फर्काइदिन्थ्यो होला उसले त होइन, उसको ताल पर्थ्यो भने खोलै फर्काइदिन्थ्यो, म भारतलाई पानी दिन जा, म सिँचाइमा त हाल्छु भनेर बाँधै बाँधिन्थ्यो होला हाइड्रो।
उहाँले चलाइरहनु भएको श्रम अभियान तपाईँलाई कस्तो लाग्छ?
अटेरिका उहाँको श्रम अभियानलाई चाहिँ नि म यसले केही भएन, जनचेतना विकास त गर्यो, अवेरनेस प्रोग्राम त गर्यो, हेर्नुहोस् होइन। किनभने सबैको योगदानले मात्रै हामीलाई के त काम दिन्छ नि त। एक दिन हो नि त त्यो, अरू दिन त अरूले गरिरहेको हुन्छ नि त। एक दिन सबैले गरेर हेरेर हस्ते मैसे गर्दा के बिग्रियो त भन्नु त। मेरो चिज मैले हेर्न पाएँ नि त, प्रत्यक्ष आँखाले हेर्न पाएँ। यही हो तपाईँले अघि के अरे तपाईँ के अरे समाजवादको कुरा गर्नुभयो नि, हो समाजवाद भनेको चाहिँ यो हो। जनताको चिठी लगेर पुर्याइदिएर जनतालाई नै देखाइदिने, ल है मैले हेर्नु चिठी, तपाईँको चिठी म पढिदिने मात्रै हुँ, बाँकी त तपाईँ नै हो भनेर उहाँले गीत गाउनुहुन्छ नि। ठिक छ, राष्ट्र कस्तोको राष्ट्रको लागि कति मिठो गीत गाइदिनु भएको छ भन्नु त। आज धेरै उहाँ मलाई लाग्छ उहाँको म ऊ पो भए जस्तै भयो त अहिले त,
Big fan.
Big fan भन्दा नि उहाँको के अरे स्वकीय सचिव जस्तो मै पो भयो त ल्याएर आज धेरै उहाँको बारेमा चाहिँ अलि भयो। तर ठिक छ, अहिले तत्काल तपाईँ हेर्नुहोस् है विज्ञानजी, तपाईँहरू जस्तो युवा, तपाईँहरू जस्तो बुद्धिजीवी, तपाईँहरू जस्तो पढे लेखेको मान्छेहरू जाग्नुपर्छ।
होइन, ठिकै छ।
पत्रकारिता भनेको सबैभन्दा ठुलो विश्वास गर्ने ठाउँ पत्रकार हो। आजभन्दा हामी जतिखेर हुन्थ्यौँ फलानु पत्रिकामा निक्ल्यो भन्दा मान्छेले गर्व गर्थे, आ पत्रिका नि। आज त हेर्नुहोस् त, रामेले पनि झुटो कुरा लेख्दैछ, श्यामेले पनि झुटो कुरा लेख्दैछ। पत्रकारलाई पनि त कतिसम्म गाह्रो परेछ भने त तपाईँले राम्रै कुरा लेख्ने हो र भन्ने अवस्था आइसक्यो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि तपाईँले जुन राज संस्थाको कुरा गर्नुभयो, यदि हुन्छ यो राष्ट्रलाई सबैलाई राम्रोको लागि एकचोटि सबजना एक ढिका हुँ। हेर्नुहोस्, तपाईँले मैले तपाईँलाई सम्मान गर्ने बानी बसाल्नु पऱ्यो। म तपाईँलाई अघि एउटा भनिहाल्नुभयो, तपाईँ एउटा के अरे सुरुमै तपाईँले मेरो पृष्ठभूमि भन्दाखेरि तपाईँहरू व्यापारी पनि भन्नुभयो होइन, समाजसेवी। म चाहिँ के गर्छु भने म पहिला तपाईँलाई धनी बनाउन खोज्छु। मेरो भाइ धनी भयो भने उसले कमाएर मलाई दिँदैन। हेर्नुहोस् है, मेरो भाइ धनी भयो भने कमाएर मलाई दिँदैन, तर माग्न आउँदैन। यो देश, यो नगर अहिले हर्क साम्पाङले त्यही गरिरहेको छ त, सोचाइ नै भविष्य त्यही हो उसको। आफ्नो ऐनामा कसलाई देख्नुहुन्छ भन्नुहोस् त भनिरहेको छ नि त, आफैलाई देखिन्छ नि। भन्न खोजेको तपाईँ आफै धनी हुनुहोस्। नगरपालिका कहाँ छ तपाईँ भन्न पनि सक्नुहुन्न कि कहाँ हो र नगरपालिका छ र भन्नुहुन्छ। किन तपाईँलाई धनी बनाउँदैछु नि त मैले। तपाईँ श्रम गर्नुहोस् न, तपाईँ अगाडिको गिटी बेच्नुहोस्, अगाडिको बालुवा बेच्नुहोस्, चोया बेच्नुहोस्, उयो के अरे ऊ बेच्नुहोस्, डोको डालो बेच्नुहोस्, के बेच्नुहोस्, जे छ हर्दी बेसार बेच्नुहोस् भनिदिनु भयो त, बेसार पनि बेचिदिन्छु भनेर। हो, हामी दुगड गोल्छासित हामी टक्कर लिन सक्दैनौँ। उसले एक मिनटमा 1000वटा बेसारको प्याकेट निकालिदिन्छ। तर हर्क साम्पाङले त्यो एउटा अवेरनेस गरेको, तपाईँ आफ्नो घरको अर्ग्यानिक बेच्नुहोस् त भने त्यो अवेरनेस हो त्यो। तर हामी एक मिनट 1000 पिस निकाल्न सक्छौँ त? सक्दैनौँ नि त। बजारसित हामी कम्प्रोमाइज गर्न सक्छौँ? सक्दैनौँ नि त। त्यो प्याकेट पनि गर्न सक्दैनौँ, उसलाई थाहा छ त्यो कुरा। तर जनता जाग्यो भनेदेखि मेरो घरमा पाउने सब्जी मैले नै फलाएँ, मेरोमा पाउने बेसार मैले नै गरेँ भने बजारै जान्न, त्यसको त्यही लान्छ, फिर्ता गरेर लान्छ। त्यो त जनचेतना हो नि त।
यति बेला धरानमा दलहरू सुतिरहेको जस्तो अवस्था हो, म चाहिँ बुझ्छु। दलहरू चाहिँ के भन्न चाहनुहुन्छ ल, ठिकै छ,
दल त दल धरानमा दल छैनन्, दलै छैन भन्छु म। ल मलाई एकजना मान्छेको नाम देखाउनुहोस् त।
पार्टी नै छैन।
दल पनि छैन, पार्टी पनि छैन, व्यक्ति पनि छैनन्, यहाँ त सब मरेका छन् क्या। म पनि मरेको हो। को छ भने त्यो एउटा हर्क साम्पाङ रहेछ। एउटा भयो त बढीमा बढी भएदेखि अलिकति उमेरमा ऊ भए पनि मैले भनिदिइहालेँ, मनोज म्याङ्बो।
मनोज मेनाङ
हेर्नुहोस्, उसले समयको भनौँ न यो मेरो उमेरको उतार्दमा पनि म केही गरेर धरानलाई जान्छु भनेर एकचोटि कोसिस चाहिँ गरेको थिएँ।
भनेपछि धरानमा
म हेर्नुहोस्, मलाई चाहिँ कस्तो भनेदेखि मेरो पार्टी भन्दा पनि हेर्नुहोस् है, पार्टीभित्रको विचारलाई बोक्ने मान्छे चाहे जोसुकै किन नहोस्। हेर्नुहोस्, झन्डै झन्डै तपाईँ भन्दाखेरि कुरा अलिकति अर्कै लाग्ला, भोलि मलाई दोष लाग्ला। काङ्ग्रेसमा हामीमा के फरक भन्नु त, के फरक ल भन्नु नि त। अहिले काङ्ग्रेसले जे उठाइरहेछ हाम्रै मुद्दा उठाइरहेछ। बिपीवाद भनेको के हो? राजा चाहेको, प्रजातन्त्र चाहेको, सङ्घीयता खारिज भनेको हो, के अरे प्रदेश खारिज भनेको हो। हेर्नुहोस् है, यिनै यिनै कुराहरू होइनन्। अनि हामीले त्यो भन्दा के बिग्रो त? अनि भुटानी शरणार्थी बेच्न दिनुपर्ने मान्छेहरू, अनि यहाँका मान्छेलाई आओ बिना भिसा, भिसा किन दिने, रोक्नु पऱ्यो। यहीँ मेरो देशमा उँधौली उभौली छ, ढोल च्याब्रुङ छ, लाखे नाच छ, पुरा के अरे यहाँनिर के अरे लोकल रक्सी के अरे ब्रान्डिङ गर्ने, कोदोको रक्सी ब्रान्डिङ गर्ने, त्यहाँनिर टिकट काटेर के अरे भित्र छिराउने र यी सबै के अरे टुरिस्टलाई भित्राउनु नि।
टिकट काट्दै भित्र छिराउनु नि, सारा रोजगारै रोजगार यहाँ हुन्छ। यहाँबाट यो के अरे हाम्रो अहिले हाम्रो हर्क साम्पाङले ल्याएको पानीलाई भारतमा बेच्नु नि, त्यो भल्भ खोल्ने र बन्द गर्ने नै मान्छे कति लाग्छन् यहाँ 1 लाख रुपियाँ तलब दिँदैन प्रत्येक घरमा। अहिले हाम्रो देशमा के त 60-70 हजार घर रहेछन्, 60 3 करोड मान्छेमा 60-70 हजार घर रहेछ। 60-70 घरमा एउटा घरलाई 1 लाख दियो भने कति भयो भन्नु त?
त्यो
तर तैँले यो काम गर भन्नुपर्छ हर्क साम्पाङले जस्तै के। त यो काम चाहिँ तैँ टमाटर बाहिर किन्न पाउँदैनस्, तैँले फलाएको चिज सबैले यहाँ म किनिदिन्छु र म बेचिदिन्छु, बजार म दिइदिन्छु भनेर अभिभावकको रोल खेल्नुपर्छ नगरपालिकाले। अनि उहाँ के अरे भेटारमा इन्डियाको मान्छे आउँछन्, चिसो हावा खान आउँछ, अनि अलिअलि रक्सी खान्छ, रक्सी खाएर उति किन भेटा र धरानमा चाहिँ के अरे कोदोको रक्सी 3 पाने राखिदिनु, बाँकी कुनै रक्सी बेच्न नदिनु त, तङमा राखिदिनु ब्रान्डिङ गरेर।
ब्रान्डिङ गरेर तपाईँ ब्रान्डिङ गरेर यो सरकारले नीति बनाएर नीति तथा कार्यक्रममा ल्याएर बाहिरको कुनै पनि चाहिँ अन्य चाहिँ यस्तो खालको चाहिँ के अरे मद्यपानहरू गर्न नपाउने, पाउन नपाउने, बिक्री गर्न नपाउने भनेर पोलिसी बनायो भने होइन,
ब्रान्डिङै ब्रान्डिङ छ नि हाम्रो, नीति बनाएर गर्नु पर्दैन ल्याएर भन्नु त। ऊ त्यहाँ जाओस्, त्यो ऊ त लिङ्गबारीमा जाओस्, के अरे उसको लिम्बूको परिकारहरू खान पाओस्, ऊ त्यहाँ अर्कोमा जाओस् के परिकार खान पाओस्, ऊ त्यहाँ भेटारमा जाओस् सबै किसिमको परिकार खान पाओस्। त्यो 7 करोड जनतामा चाहिँ 1% आइदियो भने कति हुन्छ भन्दा 70 लाख मान्छे आउँछन्। 70 लाख मान्छे आइदियो भने के हुन्छ भने त? 70 हजारै मान्छे आयो भने के हुन्छ भने त? अनि बाटोमा छेक्छ यहाँका, अब मैले पुलिसलाई नराम्रो भने तपाईँहरूको के अरे सुरक्षाको थ्रेटले आफ्नो, तर त्यस्तो मान्छे पऱ्यो भने रक्सीका मान्छेलाई चाहिँ सम्मानको साथ त्यसको घरसम्म पुर्याइदिनुहोस्। हजुर आज बिदाको दिन आउनुभएछ, तपाईँ हाम्रो पाहुना हो, तपाईँसित केही त्यस्तो हामी छानबिन चाहिँ गर्छौँ, तर तपाईँले नखाएर हाँक्नु पर्थ्यो, मेरो ड्राइभरले तपाईँलाई त्यहाँसम्म पुर्याइदिन्छ, 2000 रुपियाँ तपाईँले दिनुपर्छ ड्राइभरलाई, इन्डियाको बोर्डरसम्म पुर्याइदिने, 2000 रुपियाँ पहिले लिनु त्योसित। मेरो मान्छे एउटा रोजगार पाए पाएन, खायो पनि मस्ती गर्यो पनि, तर त्यसलाई लगाएर थुन्यो भने के गर्छ भन्नु त?
यो त सरकारले पोलिसी ल्याउनु पर्यो नि त।
पोलिसी होइन, स्थानीय सरकारलाई मैले भनिदिएको कतिचोटि, ऊ त्यहाँ के अरे उसमा के अरे भेटारको तलतिरपट्टि पासो थापेर बस्छन्, केटाकेटी भेट्दा च्यापो पक्रेर लगेर थुनिदियो, अनि बेइज्जत हुन्छ भने त हजुर ऐसा नकिजिए न, हमारा त ऐसा होगा अभी जान परेगा भन्छ, के के गर्छ के के गर्छ त्यहाँनिर। मैले भनेको त्यस्तो मान्छेलाई चाहिँ विदेशी मान्छेहरू आयो भने तपाईँले रक्सी खानुभएछ, तपाईँले उतैबाट तपाईँको गर्लफ्रेन्ड ल्याउनु भएको ठिक छ, तपाईँलाई म केही भन्दिनँ आउनुभयो, तर रक्सी खाएर चाहिँ अर्कालाई पनि हान्न सकिन्छ, त्यसमा चेकिङ चाहिँ गर्छु, तपाईँ ड्राइभर भएर नखानुहोस्, तपाईँको त्यहाँसम्म पुऱ्याउनु यो ड्राइभरले पुऱ्याइदिन्छ, यसको 2000 रुपियाँ तपाईँले तिर्नुपर्छ भनेर लिनु न त्यो चाहिँ बरु कति सम्मान भयो। अर्को दिन पनि आउँछ नि त त्यो फेरि 3 पानी चाख्नलाई त होइन। पैसाको खानी छ यहाँ, यति पैसा छ सर, यति पैसा छ यो देशमा, तर कहाँ थन्केर बसेको छ त्यो कुनै दिन तपाईँलाई भनिदिउँला म, यहाँ थन्केको छ पैसा भनेर। ऋण खोज्नै पर्दैन सर, 51 खर्ब रुपियाँ पैसा बिना ब्याज पैसा बसिरहेको छ हाम्रो पैसा, हेर्नु न 51 खर्ब रुपियाँ। मैले तपाईँलाई साङ्केतिक रूपमा मात्रै भन्ने केही कुराहरू दरबार हत्याकाण्डदेखि लिएर यताको कुरा, अब कतिपयले त हर्क साम्पाङको केही पनि भन्दैलान् होइन, अब गाली पनि गर्लान्, त्यसको लागि मलाई केही छैन। यो राष्ट्रको लागि अब अबेर गऱ्यो भनेदेखि अबको लडाइँ सङ्गीन लडाइँ छ। यो लडाइँमा देश धेरै पर धकेलिँदैछ। हेर्नुहोस्, त्यो हिजोको स्क्रिप्ट जसले राख्नुभएको थियो त्यो स्क्रिप्टलाई तपाईँ च्यातेर फालिदिनुहोस्, यो राष्ट्रको स्क्रिप्ट लिनुहोस् र यो राष्ट्रको लागि सबै जिम्मेवार बनिदिनुहोस् भन्ने मेरो धारणा हो होइन। म कुनै पनि उसमा होइन, म एउटा पब्लिक भएर सल्लाह दिन पाएँ भने पनि मलाई त्यो गर्व होस् कि म आज मेरो घरको पानी खाँदैछु, म मेरो देशमा आज न्यानो सास फेर्दैछु भन्ने मलाई त्यो बात अनुभूति होस्। तर दरबार हत्याकाण्डको बारेमा जसरी पारसलाई जोडिँदैछ, पारसलाई भनेको तपाईँको एकदमै सुनियोजित षड्यन्त्रलाई ड्रग्स गरियो उता थाइल्यान्डमा। थाइल्यान्डमा भनेको के हो भन्दाखेरि तपाईँको ड्रग्समा लट्ठिएको मान्छेलाई त ऊ ड्रग्स जति पनि अब खुवाउने भएपछि त अघि मैले भनिहालेँ नि, खाइसकेपछि त सिरानमुनि जति किलो राखिदिए पनि भयो, त्यहाँको रानी महारानी जोल्याइदिए पनि भयो। मलाई सबभन्दा लागेको कुरा चाहिँ के भने हाम्रो स्कुलहरूलाई बेरोजगार युवाहरू उत्पादन गर्ने संस्थानको रूपमा नभएर स्किल डेभलप गर्ने, हरेक स्कुलमा चाहिँ स्किल डेभलप होस्, चाहे सिलाइ बुनाइको होस्, प्राविधिक धारतिर जाओस्।
प्राविधिक धारतिर जाऊ,
पढाइ ठुलो कुरो होइन, स्किल ठुलो कुरो हो। किनभने एउटाले हलो बनाउन जान्दछ भने एउटाले के अरे डालो बनाउन जान्दछ, एउटाले के अरे जुत्ता सिलाउन जान्दछ भने एउटाले के अरे कपाल काट्न जान्दछ, एउटाले कपाल काट्न जान्दछ भने एउटाले मेकानिकल गर्न जान्दछ। यी सबैको साझा प्रयासले देश समृद्ध हुन सक्छ। होइन भनेदेखि हामीले विदेश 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 भनेर डिग्रीको सर्टिफिकेट लिएर अनि हामीले फेरि त्यही भाषा नै पढेर हामी फेरि बाहिर जाने हो भने हाम्रो देश कहाँ जाँदैछ, हामी कहाँ पुग्छौँ?
भनेपछि हाम्रो देशमा भएको शिक्षा प्रणाली जुन अहिले भइरहेको छ त्यो गलत छ।
गलत छ, एकदमै गलत छ।
अब भने चाहिँ यसलाई चाहिँ परिमार्जन गरेर भए पनि, यसको नीति तथा कार्यक्रम ल्याएर भए पनि उद्यमशीलता र प्रयोगात्मक देशमा चाहिँ शिक्षा प्रणाली लागू गरेर चाहिँ दक्ष जनशक्ति उत्पादन गरेर ती दक्ष जनशक्तिलाई चाहिँ हाम्रो देशमा खपत गरेर त्यहाँ खपत गरेर त्यहाँबाट रोजगार सिर्जना गरेर आफै चाहिँ उद्यमी, आफै चाहिँ स्वरोजगार चाहिँ हुन सकोस्, जसले मात्र देश समृद्धि हुन्छ र विकास हुन्छ।
यस स्थानीय सरकारले त्यो जिम्मा लिनु पर्यो। आफ्नो ठाउँको मान्छे, आफ्नो ठाउँको युवाहरूलाई चाहिँ म समृद्धि, म चाहिँ के अरे यिनीहरूलाई चाहिँ एउटा भनौँ न रोजगारको ग्यारेन्टी र यिनीहरूको सुरक्षाको प्रत्याभूति र फाइनेन्सियली सपोर्ट पनि म गरिदिन्छु भन्नाले कहिलेकाहीँ ब्याङ्किङ प्रोसेसमा पनि जानुपर्ने हुन्छ। ब्याङ्किङ प्रोसेसमा जाँदाखेरि युवाहरूलाई उनीहरूको स्किल छ भनेदेखि त्यो स्किलको लागि पनि उनीहरूलाई के त बिना ब्याजको बिना धितोको त्यो ग्यारेन्टी पनि गरिदिनुपर्छ। उसित त्यति स्किल छ भने मसित यो धरानलाई चाहिँ यति चाहिँ म चाहिँ के अरे आलु चाहिँ म चाहिँ उ गर्न सक्छु, उत्पादन गर्न सक्छु, त्यो आलु बेचेर के अरे म भोलि के अरे पैसा तिर्छु भन्यो भनेदेखि त्यो आलु कुहेर बिग्रेर सडेर जान्छ, तर अभिभावक त कसैको पनि हुँदैन, भुटानको आलु ल्याइदिन्छ।
त्यसको बजारीकरण गर्न चाहिँ स्थानीय सरकारले पनि
सहयोग गर्नु पर्यो। उद्योग वाणिज्य सङ्घ छ, के छ उद्योग वाणिज्य सङ्घ, उसले त सहजीकरण सबैलाई बोलाएर बेला बेलाको त गर्नु पर्यो नि। यो चाहिँ मेरो अन्तिम सुझाव चाहिँ।
हुन्छ। हस्, धन्यवाद यहाँलाई।
ल हस् त, यहाँले एउटा महत्त्वपूर्ण समयमा अहिलेको समसामयिक विषयलाई लिएर जुन एउटा मैले भने देश सङ्गीन लडाइँमा छ, त्यो सङ्गीन लडाइँबाट हामी सबै जोगियौँ भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।